हामी जान लागेको कता रे? फेवाताल, लेखनाथ ताल, डेभिड फल, कता कता?
मेरो ठुलो स्ट्याचु भएको ठाउँ, मेरो ठुलो चक्री मारेको स्ट्याचु भएको ठाउँ।
ओके, स्ट्याचु भएको ठाउँतिर जाने।
उहाँ सुमित सरको स्ट्याचु।
पुम्दीकोट हो। ल पुम्दीकोट जाँदैछ हामी।
हामी यता पोखराको होटल ग्रान्डीबाट सुरुवात गर्दैछौँ होइन त? ल, अल the best. यस
हाम्रो के अरे सुमित सर,
सुमित सर, ए सुमित सर, त्यो जेब्रा झोला छुट्यो त यार आलुको तपाईँको माथि
के को छ अरे?
जेब्रा झोला
हामी इन्ड्राइभ बुक गर्नु हो।
मेरो लोकेसन के भन्छ उ गर्नु पऱ्यो होइन, पुम्दीकोट होइन?
पुम्दीकोट जाने बस यही हो। ल पुम्दी कहाँ फोन उठाएन?
गाडीहरू सबै गाडीहरू त्यहीँसम्म जाने।
छुट्यो सर, गाडी छुट्ला सर। ल हामी बसमा जाउँ होइन, पुम्दीकोट हुँदैन।
ल ल, हुन्छ हुन्छ, ल
ल ल माथि डाँडामा कहाँ ट्याक्सी चढिरहने यार।
तर होइन गुरुले
ल जाउँ जाउँ, एउटै सिट रिजर्भ राखौँ है।
एउटैमै
ल ठिक छ नि सिट होइन?
पाइन्छ पाइन्छ।
सबै सिट ठिक छ नि त होइन? नन्द सर ठिक छ होइन त?
गजब गजब, ए गजब, फ्यान्टास्टिक।
ल पुरुषोत्तमजी ठिक छ नि त होइन?
एकदम खतरा छ।
ल पर सर्नु त तपाईँ, मलाई झ्याल चाहिन्छ यार, दुइटै झ्याल भयो नि त यार।
त्यो झ्याल छैन बाबु, झ्यालु लास्टमा बस्नु पऱ्यो।
होइन त्यसो हुँदैन नि त यार।
जानु पाएन त्यहाँ।
ओ सन्दीप सर के छ?
हजुर सर, के हुनु यहाँ एउटा चाउचाउ एक बाक्सा किनिदिनु पऱ्यो सुमित सरलाई। पानी त अलरेडी छ, उहाँले एकचोटि बेच्नुहुन्छ।
अनि आलु, अनि आलु।
आलु त माथि छतमा छ।
ए बसको यात्रा रमाइलो छ नि होइन? टक्क म्युजिक बजाउँदै।
भ्लग खिचिरहेको छ नि, भ्लगमा फेमस भएर नखिची लिएर आइयो भनेर।
ओहो के म्युजिक हाने त पुरुषोत्तम सर गाडी यताको एयरपोर्ट देखिँदो रहेछ यहाँबाट।
हजुर हजुर, यहाँ ऊ हुँदैन।
हामी पुग्यो उम्दीकोटमा। जाउँ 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 जाउँ।
ल अब हामी जानुपर्छ होइन।
अब हामी जाउँ, टक्क शिवजीको दर्शन गर्नुपर्छ।
हेलो, हामी उम्दीकोट आइपुगेका छौँ।
ल भन्नुहोस्। हजुर,
मौसम चाहिँ अलिकति गर्मी गर्मी खालको छ अलिकति है, रमाइलो गर्दैछ हामी। We are enjoying a lot.
बस यात्राको बारेमा के भन्नुभयो तपाईँले?
हजुर, बस यात्रा त रमाइलो भयो, तर खासै धेरै डिस्टेन्स पनि होइन है।
बस यात्राको बारेमा के भन्न चाहनुहुन्छ? ट्याक्सी ठिक हो कि बस ठिक हो? ट्याक्सी ठिक हो कि बस ठिक हो?
बस र ट्याक्सीको भाडाको हिसाबमा चाहिँ उस्तै छ, उस्तै छ।
उस्तै छ, सेम ग्रुपमा हिँड्नेलाई उस्तै छ होइन?
अझ यो ट्याक्सीभन्दा पनि यो पब्लिक गाडीमा चाहिँ अलिक महँगो देखिरहेको छु मैले चाहिँ। जे होस् त्योभन्दा पनि अलि जस रमाइलो ठाउँ रहेछ यो चाहिँ।
पाँचजनालाई बसको यात्रामा प्रति व्यक्ति 100 रुपियाँ पऱ्यो होइन, 500 रुपियाँ पऱ्यो।
पर हेड हाम्रो चाहिँ पब्लिक गाडीमा चाहिँ 100 रुपियाँ पऱ्यो भाडा, झन्डै झन्डै 500 चान्चुनमा चाहिँ मिल्ने रहेछ।
अब ट्याक्सीमा गयो भने 500 नै पर्ने रहेछ, 500 चान्चुन पर्ने रहेछ। त्यही भएर त्यसमा चाहिँ अलिकति नमजा भयो, त्यही पनि ठिकै छ है।
एनिवे ठिकै छ। अरू त्योभन्दा पनि अझ हामी इन्जोय गरिरहेछौँ होइन।
म्युजिक बज्दै हर्न बजाउँदै आइयो होइन। गर्मीले गर्दा सबैले छाता
गर्मीको टाइममा तितौरा खाँदै जानुपर्छ सन्दीप सर, जे पर्ला पर्ला होइन त बहिनी, होइन त?
बोक्नु भएको छ।
सबसे मिठो चाहिँ कुन चाहिँ हो?
किन्नु किन्नु ल, ठिक छ किन्नु। त्यसो पुरुषोत्तमजी हामी तितोरा खाने हो,
हामी तितोरा खाइदिउँ होला नि त।
यो नि
यो त खाने हिँड्ने मात्रै हो।
हो, यो 100 रुपियाँको हाल्दैन नि। तितौरा पनि खाँदैछौँ है, चाख्दैछौँ।
तितोरा पनि खाँदैछौँ।
त्यो पनि ब्युटिफुल हाम्रो बहिनीले बनाएको यो तितौरा होइन, पक्कै मिठो हुन्छ होला।
लप्सीको आँपको के हो सबै मिक्स हो
के गर्यो यो चाहिँ? क्यान्डी? ए
लप्सी
स्यान्डी चाहिने भयो त, क्यान्डी चाहिने भयो।
ऊ छैन चम्मा।
ठिकै छ। पाउँ मिठो छ नि होइन है।
गजब उम्दीकोटको तितौरा।
यसो हाम्रो यो कालो कालो माछाको पाउँ है यो चाहिँ। ठिक छ नि ह्याट, काउको ह्याट बवाल छ।
खै ल
यसैबिच हामी चाहिँ पुर्दीकोट पुग्न लागेको छौँ होइन।
ओके।
अब लगभग 2-4 मिनटमा पुगिहाल्छौँ। हाम्रो टिम चाहिँ अब पुर्दीकोट पुगेपछि त्यहाँबाट यहाँलाई चाहिँ एकदम राम्रो दृश्य देखाउनेछौँ पोखरामा।
कस्तो अनुभव गर्दै हुनुहुन्छ तपाईँ?
एकदम मस्त, अलिकति गर्मी छ तर
अलिकति गर्मी चाहिँ छ है।
भइरहेछ।
खै हाम्रो सन्दीप सर चाहिँ के हो, हिँड्न सक्नु भएन क्या?
सन्दीप सरलाई चाहिँ अलिकति लिफ्टको जरुरत छ यहाँ।
अलिक गाह्रै छ अलिकति है। ओके,
दान गरौँ कैलाश धाम निर्माण कार्यमा सहभागी बन्दा तथा मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै यहाँको सहयोग, यहाँको सहभागिता सङ्कलनको लागि दान पेटिका, सहयोग पेटी तथा फोन पेको पनि।
ए
धेरै तातो तापक्रम छ है। यसको लागि चाहिँ पानी चाहिँ स्प्रे गरेको छ यहाँ,
यसरी पानी स्प्रे गरेको रहेछ ट्याक्क शिवलिङ्गको अगाडि स्प्रे।
टेम्परेचर मेन्टेन गर्नेको लागि चाहिँ हो।
पुरुषोत्तमजी यता माथि माथि,
जानु त त्यो फ्लेभरहरू मगाउनु
यता यता, ओ पुरुषोत्तम यता यता।
स्कुपमा दिनु तिमीले होइन?
नन्द सर ठिक छ, तर गर्मीले चाहिँ एकदम व्यापक है,
गर्मी सँगसँगै रमाइलो पनि त्यत्तिकै भएको छ नि त हामीलाई।
गर्मीले कायल बनायो, यस्तो भइरहेछ कि सबैतिर हिटर बालिरहेछ होइन, आगो बालिरहेको जस्तो भइरहेछ, लाइट पनि छैन, बत्ती गइरहेछ, फ्यान पनि घुमिरहेको छैन।
अनि
यसैबिच हाम्रो सन्दीप सरको केही नभए पनि 50 लिटर जति चाहिँ 50 लिटर त गयो होला,
गर्मीको कारणले गर्दा हाम्रो सन्दीप सरको अवस्था यस्तो छ, झन्डै झन्डै 50 त गएको छैन। मैले अघि नाप्दाखेरि झन्डै झन्डै 32 लिटर त गइसकेको छ।
32 लिटर पसिना गइसकेको छ।
सम्भवतः उहाँले चाहिँ Guinness Book of the World Record राख्ने क्रममा हुनुहुन्छ यो पसिना चुहाउनेमा चाहिँ।
वर्ल्ड रेकर्ड राख्ने क्रममा
एउटा फिल्म छ कि त्यो एसीको या उबाट बाहिर
त्यो भएर धेरै अप्ठ्यारो छ, धेरै गर्मी छ है यो ठाउँ,
पसिना चुहिने फिल्म छ क्या।
ट्रान्सपोर्टेसन त्यो ट्याक्सीमा पनि चिनाउँदैन क्या हामीलाई,
तर सिन भनेको एकदम मस्त छ, हेर्न सक्नुहुन्छ।
पानी नै बग्ने क्या पुरै।
पुरुषोत्तमजी झापालाई जितिसक्यो गर्मीले? झापालाई जितिसक्यो गर्मी? अहिले पनि जितेको छैन?
गर्मी झापाकै बढी यार, किन झापा गर्मी हो भने
त तेरिका यार मजै गर्नु झापालाई जित्नलाई यहाँ हेर्नुहोस् पसिना,
अझ गर्मी
त्यो पसिना त्यतिकै के न्यु खोजेको क्या।
यति नै पसिना बगाउने प्लान छ हाम्रो यो वर्ष 81 82मा।
म त झापा जतिको बगाउनु।
पूर्वजी म यहाँ आइसक्रिम सही छ है, सही छ आइसक्रिम।
एउटा फोन आइसकेको रहेछ यार घरबाट यार।
गर्मीले व्यापक शिवजीको मुनि पछाडि हाम्रो शिवजी हुनुहुन्छ, तल हामी चुस्दैछौँ सबैजना मिलेर।
के गर्ने हो र? नबनाउनु गाडी
चाहिँ अब कुन्दीकोटबाट फर्ने क्रममा रहेका छौँ होइन।
फर्किने क्रममा
गर्मीले एकदम र्याख र्याख्ती भएर होइन आइसक्रिम खाएर अब आइसक्रिम पनि
आइसक्रिम खाइयो, चाउचाउ खाइयो, तितौरा खाइयो।
पग्लेर गयो।
नेपाली बुझ्छौ क्या भाइ, कतिचोटि भने।
नन्द सर है 1200 कहाँ, 1200 त हामी तिर्ने चान्सै छैन ट्याक्सीलाई होइन।
हजुर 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 हजुर। अब हामी चाहिँ झन्डै झन्डै 1200 तिरेर चाहिँ फर्किन लागेको थियौँ हामी ट्याक्सीमा।
अब 1200 नदैछ, दामी आउँदो रहेछ। कति मिल्यो ट्याक्सी? कतिमा? हजारमा मान्यो?
अब यसरी गरिरहेको छु, हजार गरिरहेको छु, यस्तो यस्तो गर्दा हजार माने बुझिहाल्नु नि होइन।
ल हजार भन्ने चाहिँ यहाँदेखि फेरि आइतेको टेलिफोनमा जस्तो हुने हो कि परबाट हजार भने लासा होइन।
हजुर सुवेश सर, हजुर हजुर,
ल 1100मा कन्फर्म भयो भन्ने कुरो भएको छ त्यहाँ होइन, होइन भन्ने कुरो छ। तर नन्द सरले फेरि अझै हजारमै जाने प्रयास गरिरहनु भएको छ।
ल ल भएछ जाउँ भयो के उस गरे है,
जेठो बाटो मान्छे अब के गर्नु होइन,
जितेर अब उसलाई
खासै टाढा नै होइन रहेछ है, ट्याक्सी चढाएर बस चढाएर उयो रहेछ अघि। ल चढौँ चढौँ ल
तपाईँलाई रिजर्भ गरिदिएँ क्या,
तपाईँलाई
बुझ्नु पऱ्यो नि यस्तो कुराहरू होइन।
ल सर है,
यो फ्यालिम सक्यो। हेलो हेलो
अरे यार जाउँ जाउँ।
ल साथीले यार कस्तै उस गरे यार, अघि नै यार त्यति तिमीले यार। झन् out of valley, out of city होइन, यस्तो बाटो छ।
बाटोको अवस्थाले हो, नत्र त तपाईँको 12,000 त्यस्तोमा जान्थ्यो कि पहिला हामी। त्यो बाटोले गर्दाखेरि सबलाई होइन।
एउटा मन्दिरले गर्दा गाउँमै विकास भयो यार।
यहाँ यो सबै गाउँले आफ्नो जग्गा उस गरेर बाटो दिएको, नत्र यो बाटै थिएन नि पहिला, अर्को बाटो।
बाटो दिएको उनीहरूलाई थाहा छ कि जग्गा बाटो आयो भने भ्यालु कति बढ्छ भनेर जग्गाको।
त्यो पनि हो। अनि व्यवसाय नै चल्ने भयो नि त।
मन्दिर चाहिँ के ट्रस्टमा चल्या हो कि के हो यो?
यो राजस्थानीले बनाएको हुँदै 20 वर्षको रेन्टमा लिएर वहीँबाट पाटहरू लिएर आएर यहाँ जोडेको, सबै नेताले नि।
प्राइभेट हो? राजस्थानीले? उसले
कुन नेता नि को
रामचन्द्र पौडेल भन्ने कि
राष्ट्रपति?
उहाँको तनहुँको
राम, उयो बरालको हो कि त्यो रामचन्द्र पौडेल।
पौडेल त राष्ट्रपति नै हो नि मान्छे,
त्यही गिरिया मन्दिर कि के छ एउटा मुख्यमन्त्री बुढो बुढो, त्यही हो राष्ट्रपति।
राष्ट्रपति
त्यो बुढो यहाँबाट भुइँकटर रोड जितेको कि उसले चाहिँ।
राष्ट्रपति चाहिँ म्युजिक भनेको पुरानो हो।
ए उता तपाईँको रोग लाएर नि त उता
खचाखच भएर ट्याक्सीमा चढेका छौँ होइन।
इन्डियामा
केरलामा।
अब चाहिँ हामी ग्रान्डी छिरेर ग्रान्डीबाट डाइरेक्ट एयरपोर्ट।
चेन्नई केरलाको मान्छे धेरै आउँछ यार घुम्नलाई है।
हाम्रो सुमित सर हुनुहुन्छ यहाँ, झ्यालबाट एकदम इन्जोय गरिरहनु भएको छ पोखरा सिटी भ्यू।
त्यही त राम्रो लाग्थ्यो कि यस्तो ठाउँहरू। उहाँको फेरि ऊ रहेछ नि त सुमित सर, युट्युब च्यानल रहेछ नि त।
काउबोइजहरू छन् होइन हाम्रो टिममा, दुईटा काउबोइज
काउबोइजहरू हामी दुईजना काउबोइज हुन्छ,
अरू सबै
अनि एउटा हिप्पो बोइज छ,
अरू सबै काउबोइज
अरू सब पुल बोइज।
स्वेटी बोय।
ए आलुको बोरा माथि नै बिर्स्यो।
एउटा हिप्पो बोय
ए सुमित सर, त्यो बिर्सिनु होला देवराज होला आलु मैले।
काउबोइज हिप्पो बोइज अनि हामी कुल बोइज होइन त।
तपाईँको चाहिँ यतै कि कता हो त?
मेरो पुरै
अमृत गुरुङ त हिँड्ने मात्र हो यार।
उसले त गीत गाएको पनि पैसा लिँदैन होइन, संस्थालाई मात्र भन्ने छ नि त।
सब केटाहरूले खाइदिन्छ कि गुन्डाहरू जसोले खाइदिइहाल्छ।
उसले प्रोग्राम नि गर्छ यता।
यता लेकतिर
ल एक्लै
मेलाहरू, मेलाहरू भयो भने आउँछ।
लेकतिर गर्छ र
यताबाट चाहिँ हाम्रो Pokhara city view, lake view, Sarangkot view.
तर फेरि इज ब्यान्डको कन्सर्टहरू भयो भने पनि मन पराउ आउँदैन होइन, पोखरातिर बाहिर।
होटल म्यानेजमेन्टको सकिया छ क्या, +2 ब्याचलर केही जान।
हामी गुरान्डीमा आइपुगेका छौँ होइन। ल
कुन गाडी? ल ट्याक्सी लिएर आएको के हो? ट्याक्सी लिएर आएको। त्यही 900 1000 रुपियाँ दिएर पठाइदिनु त, बिचरा के दुःख दिन्छ छोडिदिनु।
होइन त्यो कति लिने होला हिसाब हामी अटाउँछ सर, हामी अटाउँछ
पाँचजना छ।
भन्दै भन्दै भन्नु त दिउँ त दिउँ। म जाउँछ उता, म जाउँ।
जाउँ जाउँ जाउँ।
त्यही बाटोमा होइन थिचेको आलु भन्ने पाउने चाहिँ
उता हामी यताबाट जान्छ, उता बाहिरबाट।
ए
हामी यता भित्र।
फेमस होइन त्यो चाहिँ पोखराको थिचे आलु भने दामी हुन्छ हो।
यो बोइल गर्नुलाई थिच्ने त्यहाँ।
यस्तो पुलबाट चाहिँ हामी होइन एकदम टाइट स्पेसबाट चाहिँ
ए यहाँ राम्रो छ
टक्क लगाएर
मितेरिटो।
फ्लाइट
फ्लाइट भएपछि त दिन्छ, खालीलाई चाहिँ जानु दिँदैन क्या।
फ्लाइट भएपछि छोडिदिनु पऱ्यो नि। के भइरहेछ यार संसारमा, मजाले छिर्न पाइँदैन।
ए इन्ड्राइभ दाइ पेसेन्जर त छोडेर आउँछ है।
आन्दोलनले गर्दा त्यो भित्र ऊ हुन्छ भनेर क्या सेक्युरिटी।
भोलि चाहिँ हामीले बन्द मानेन क्या यो मनाङ्गेले।
अहिले के गर्ला यहाँ फेरि?
यो इन्ड्राइभवाला हो कि सबै बाइकवालाहरू।
अब ऊ बाहिर आएपछि आन्दोलन गर्ने के घेर्ने
इन्ड्राइभ भन्नाले दिपक मनाङ्गेको सपोर्टमा बोल्नेहरू यिनीहरू हो। दिपक मनाङ्गेले यिनीहरूलाई राखिदिएको यो ठाउँमा प्राइभेट गाडीलाई सवारी साधन बना भनेर। जस्तै हाम्रो यो इन्ड्राइभ हो कि सबै त्यहाँ भएको बाइकवालाहरू।
इनड्राइभरहरू, पठाउहरू इनड्राइभर हो।
जस्तै अब यो ट्याक्सी हाम्रो कालो प्लेट भयो, यो त हाम्रो त 33-34 लाख त्यत्रो हालेर किनेको हुन्छ नि त दाइ।
अनि त्यसो भनेपछि त यहाँ अहिले पठा इनड्राइभर र ट्याक्सीवालाको त हानाहानै हुनसक्छ त।
भोलि अब यहाँ डेन्जर हुन्छ कि भोलि सब गाडी ग्यारेजमा लगाएर राख्ने हो, अनि यहाँ आएर पुरै उस गर्ने हो, हेरिदिने हो भोलि त। त्यसलाई जे मनमा आयो त्यो गर्न पाउँछ त मन्त्री भनेर। त्यसको के हो ओए त्यहीमा बस्नु पऱ्यो नि। कसैले 50 पैसा टन्न दियो भने ल उसैको सपोर्टमा हिँडिदिने, त्यस्तो त होइन नि।
दिपक मनाए त मन्त्री भइसक्यो मान्छे किन त्यहाँ
पहिला खेलकुद मन्त्री थियो, अहिले अर्कै मन्त्री भइसकेको छ कि। मेरो उहाँ पुम्दीबाट मान्छे चाहिँ यहाँ आएर बस्यो भने
कहाँ आफ्नो काम गर्नुपर्छ पहिला।
उहाँ मान्छे बिचरा फेरि हराएन।
सुमित सर त यताबाट होला त, बुढाहरू नि आइपुग्यो।
एकदम सुनसान छ एयरपोर्ट है। ल आन्दोलन के हुने हो सफलतापूर्वक होइन?
ल त फोटो हान्नु पऱ्यो नि त पोखरा एयरपोर्टमा। ल
है सब ठाउँ है।
ल जाउँ।
ए सबै निकाल्यो।
ल हामी चाहिँ अब पोखराबाट काठमाडौँतिर हिँडेको, हाम्रो सुमित सर, त्यसपछि
एउटा मेमोरी मात्रै हो कि।
ल जाउँ नन्द सर, जाउँ जाउँ, टाइम भयो। ल हामी चाहिँ अब Pokhara to Kathmandu from flight जाँदैछौँ पोखरा इन्टरनेसनल एयरपोर्टबाट। सबै नै हाल्यो हुँदैन। चढ्यो होइन, अब सिधै काठमाडौँ।
लाउने हो ए ल हिप्पो गाइज र के अरे सबै
जिपो गाइस, हिप्पो र जिपो।
होइन उहाँ चाहिँ के अरे ए अरू चाहिँ काउ बोइज हिप्पो बोइज। उता गएर चिया खाउँला एक ठाउँ, चिया हामी बसौँ अनि जाने।
कहाँ गएर अनि प्लेनमा चिया मगाउनु।
अनि त्यहाँ तपाईँ सब फाइनल गराउला कि कस्तो रहेछ ल।
बेगनास तल आयो।
ल यहीँबाट
बेगनास तल आयो। बेगनास रूपा, रूपा यताको, बेगनास ठुलो भयो।
तल
अर्को कुन हो यतापट्टिको सानो? बेगनास लेक very big.
सबै ताल डुल्नुपर्ने क्या है। रूपाकोट,
रूपाकोट है,
रूपाकोट।
रूपाकोट है।
ल यतैबाट दर्शन।
रूपाकोट आउनुपर्छ है। हिमाल हेर्ने आयो, हल्का देखिन्छ केटाहरूले मिस गरे यार आज ल।
आहा।
यहाँ त देखियो होइन हिमाल।
काठमाडौँ पोखरा काठमाडौँको फ्लाइटमा अहिले हामी गोर्खामाथि 11,500 फिटको उचाइमा उडिरहेका छौँ र यहाँले बायाँबाट मनासलु, गणेश हिमाल र लाङटाङ देश देख्नुहुनेछ।
गोर्खा,
र अबको 15 मिनटमा हामी काठमाडौँ ल्यान्ड गर्नेछौँ र काठमाडौँको मौसम सफा भएको जानकारी गराउँछु। धन्यवाद।
गोर्खा बजार, गोर्खा बजार टक्क पारेर होइन।
मनास्लु र गणेश होइन हिमाल।
हाइवे आयो, हाइवे देख्यो तल।
Our landing time.
कहाँ यार? ए ध्वस्त ध्वस्तै सहर छ।
स्वयम्भू होइन हो, स्वयम्भू।
टिउ, टिउ देख्यो तल। क्रिकेट ग्राउन्ड टिउको, बल्खु पुल।
Medicity Hospital.
And we have touchdown.